So good evening everyone. So I am Riyaz Maharjan. So मेरो प्रेजेन्टेसनको टपिक चाहिँ it's Nepal monsoon rainfall analysis. So यो टपिक यसमा मैले युज गरेको चाहिँ लाइक 2010 इयर्सको डेटा युज गरेको छु। 2015देखि 2025सम्मको रेनफल डेटा एनालाइज गरेको छु। सो यो डेटा सेटमा चाहिँ टोटल 3468वटा डेटाजहरू छ, रेनफल डेली रेनफलहरू रेकर्डहरू गरेको छ। So start. So फर्स्टमा चाहिँ त्यही data cleaning and processing. So अब यो स्लाइडमा चाहिँ डेटा क्लिनिङ र प्रोसेसिङको बारे छ। सो डेटा एनालाइज गर्नुभन्दा अगाडि चाहिँ डेटा क्लिन गर्नुपर्ने हुन्छ। सो त्यही मिसिङ भ्यालुजमा चाहिँ लाइक कुनै कुनै टेबलमा चाहिँ ग्यापहरूमा चाहिँ त्यसमा like it was null value, त्यसमा केही भ्यालु नै थिएन। सो पछि त्यसलाई नै वर्क गर्दा एरर आउला कि भनेर चाहिँ त्यसलाई चाहिँ मैले जेरोले फिल गर्दा चाहिँ त्यो एम्टी ग्याप्सहरूमा। अनि त्यही अर्को चाहिँ डुप्लिकेट रोजहरू चेक गरेको थिएँ। सो डुप्लिकेट रोजहरू चेक गर्ने बेला चाहिँ like I found zero duplicate त्यसमा डुप्लिकेसीको चाहिँ केही प्रब्लम थिएन। अनि अर्को so yeah this is monthly rainfall by year. So अब यसमा चाहिँ मैले ग्रुप बार चार्ट युज गरेको छु। अब यसमा एक्स एक्सिसमा चाहिँ मन्थ र वाइ एक्सिसमा चाहिँ रेनफल अमाउन्ट छ। अब डिफ्रेन्ट कलर्सले डिफ्रेन्ट इयर्सलाई रिप्रेजेन्ट गरेको छ। अब कुन इयरले कुन कलरले कुन इयरलाई रिप्रेजेन्ट गरेको छ भन्दा चाहिँ यता हामीले देख्न सकिन्छ। सो यो ग्राफको मेन पर्पज चाहिँ त्यो एउटै मन्थमा डिफ्रेन्ट इयर्सको रेनफल कम्पेयर गर्नु हो। अब ग्राफ हेर्दा चाहिँ एउटा कुरा क्लियरली देख्न सकिन्छ कि जुनदेखि सेप्टेम्बरसम्मको बार्स चाहिँ सबभन्दा हाई छ। अब यो भनेको चाहिँ नेपालमा मनसुन सिजन भनेकै जुनदेखि सेप्टेम्बरसम्म हुन्छ। अब त्यो बेला नेचुरली रेनफलहरू धेरै हुने गर्छ काठमाडौँ एरियामा। अनि अर्को अब्जर्भेसन चाहिँ 2022 र 2024को बार्स चाहिँ अरू इयरको कम्पेरिटिभमा हाई छ। Because 2024 र 2022मा चाहिँ अरू इयरको कम्पेरिटिभमा लाइक पानी चाहिँ धेरै रेनफल धेरै भएको थियो। सो अब rainfall anomalies. So like firstly sorry मेरो एउटा स्लाइड मिस भएको, सरी ब्याड। सो या यसमा चाहिँ 30 डेज रोलिङ एभरेज छ। अब सबसे पहिला लाइक रोलिङ एभरेज भनेको के हो भन्दाखेरि चाहिँ अब डेली रेनफल हेर्दा चाहिँ अब कहिले 5 mm हुनसक्छ, कहिले 60 mm पनि हुनसक्छ दिनको, कहिले अब पानी नपर्दा 0 mm पनि हुनसक्छ नि त। अब सो यही डेली फ्लक्चुएसनहरू धेरै हुनु कारणले हुन्छ। अनि त्यसैले डेली डेटा हेर्दा चाहिँ ओभरअल ट्रेन्ड बुझ्न हल्का गाह्रो हुन्छ। सो त्यही रोलिङ एभरेजले चाहिँ पछाडिको 30 डेजको एभरेज क्यालकुलेट गर्छ। जस्तै कि अब डे 1देखि लिएर डे 30को गर्छ फर्स्टमा, त्यसपछि फेरि डे 2देखि डे 31, त्यसपछि डे 3देखि डे 32, अनि त्यसरी नै मुभ अन हुँदै जानुभयो। अब त्यसले ग्राफलाई लाइक त्यसले चाहिँ त्यो 30 डेज रोलिङ एभरेजले चाहिँ ग्राफलाई हल्का स्मुथ बनाइदिन्छ र ओभरअल रेनफल ट्रेन्डलाई क्लियर देखाउँछ। सो यो ग्राफ हेर्दा चाहिँ जुनतिर रेनफल इन्क्रिज हुन थालेको देखिन्छ, मनसुन सिजनमा चाहिँ लाइक हाइएस्ट पोइन्ट पुग्छ। अनि अक्टोबर आउँदै गर्दा चाहिँ रेनफलहरू डिक्रिज हुँदै गएको हुन्छ। Because त्यही अघि भने जस्तै नेपाल काठमाडौँको मनसुन सिजन भनेकै जुनदेखि सेप्टेम्बरसम्म हुने भयो। अब यो ग्राफमा चाहिँ हाइएस्ट रोलिङ एभरेज लेट 2024मा अराउन्ड 21 mm पर डे देखिएको छ। सो ओके मैले बिचमा एउटा स्लाइड मिस गरेँ जस्तो लाग्यो सर, सरी, त्यसको लागि म फेरि रिपिट गर्छु यो स्लाइड हेर्दा चाहिँ। यहाँ मैले रेनफल एनोमली चाहिँ छुट्याइदिएछु, my mistake, मैले रेनफल एनोमली चाहिँ छुट्याइदिएको छु यसलाई। So back to the topic, rainfall एनोमलिजमै सबभन्दा पहिला लाइक एनोमलिज भनेको के हो बुझौँ। अब एनोमली सिम्पली भन्दा चाहिँ एनोमली भनेको नर्मल एभरेजभन्दा कति धेरै वा कति कम रेनफल भयो भन्ने हो। अब यो ग्राफमा चाहिँ होरिजेन्टल बार चार्ट युज गरेको छ। अब ब्लू बारले चाहिँ एभरेज रेनफल भन्दा धेरै रेनफल भएको देखाउँछ भने रेड बारले चाहिँ एभरेज रेनफलभन्दा एभरेजभन्दा कम रेनफल भएको देखाउँछ। अब इक्जाम्पलको लागि चाहिँ 2024मा हेऱ्यौँ भने हामीले 220 अबभ 220 प्लस एमएमको एनोमली देख्न सकिन्छ। यो भनेको चाहिँ जुलाई 2024मा चाहिँ नर्मली एक्सपेक्टेड रेनफलभन्दा 220 प्लस एमएम धेरै रेनफल भएको भन्ने पाउन सक्छ। र अर्को साइडमा चाहिँ जुलाई 2017मा हेर्दा चाहिँ त्यसमा -166 mm छ, एनोमली छ। अब यो भनेको चाहिँ एक्सपेक्टेड रेनफलभन्दा 166 mm कम रेनफल भएको भन्ने छ। सो त्यही यो ग्राफको मेन पर्पज भनेको चाहिँ रेनफल नर्मल प्याटर्नभन्दा कति फरक भयो भन्ने देखाउनु हो। So yeah, let's move on to heat map. अब हिट म्याप भनेको चाहिँ it's kind of graph जसमा चाहिँ नम्बरभन्दा पनि नम्बरको सट्टा कलर्सहरूले देखाइन्छ, कलर्सहरूले डेटाजहरूलाई रिप्रेजेन्ट गर्छ। अब यसमा चाहिँ जति कलर डार्क हुँदै गयो त्यति नै धेरै रेनफल भएको भन्ने बुझ्न सकिन्छ र जति कलर लाइट छ नि, लाइट भएको पार्टहरूमा चाहिँ लाइक पानी रेनफल त्यति नै कम भएको भन्ने देख्न सकिन्छ। सो यो हिटम्याप हेर्दा चाहिँ जुनदेखि सेप्टेम्बरसम्म चाहिँ अलमोस्ट हरेक इयर डार्क प्याटर्न देख्न सकिन्छ। जुनदेखि सेप्टेम्बरसम्म चाहिँ अलमोस्ट एभ्री इयर नै रेनफल चाहिँ धेरै हुन्छ एभ्री इयर। अब योबाट बुझ्न सकिने कुरा चाहिँ मनसुन प्याटर्न चाहिँ हरेक इयर काठमाडौँमा लाइक it's repeating, हरेक इयर सेम मन्थको सेम मन्थ ड्युरेसनमै मनसुन रिपिट हुने गर्छ। अब सबभन्दा यसमा डार्क सेल भनेको चाहिँ जुलाई 2024मा देखेको छ। अब त्यसको मिनिङ चाहिँ जुलाई 2024मा चाहिँ सबभन्दा धेरै रेनफल रेकर्ड भएको थियो। त्यो यो ग्राफले चाहिँ एकैचोटि 10 इयर्सको रेनफल प्याटर्नलाई भिजुअलाइज गर्न हेल्प गर्छ हामीलाई। सो 10 इयर्समा लाइक कुन 10 इयर्समा कुन इयरमा कुन चाहिँ मन्थमा कति धेरै पानी कति पानी परेछ भने यसले अब हामीलाई एकैचोटिमा एनालाइज गर्न सक्छौँ हामीले यो हिट म्यापबाट चाहिँ। सो अर्को भनेको चाहिँ एक्सट्रिम रेनफल इभेन्ट्स। सो यो एक्सट्रिम रेनफल इभेन्ट्समा चाहिँ सबसे पहिला मैले लाइक स्क्याटर प्लट युज गरेको थिएँ, तर स्क्याटर प्लटले चाहिँ हल्का कन्फ्युजिङ पार्दैछ, मलाई पनि बुझाउन नै कन्फ्युज पार्दैछ। So I move on to stem plot. मैले स्टेम प्लट युज गरेँ स्क्याटर प्लटको सट्टा। सो स्क्याटर प्लट भनेको चाहिँ it's a graph हो जसले चाहिँ इन्डिभिजुअल डेटा पोइन्टलाई क्लियरली देखाउँछ। लाइक बार चार्ट जस्तो बार हुँदैन, लाइन चार्ट जस्तो सबै पोइन्ट्सहरू कनेक्टेड पनि हुँदैन यसमा। सो हरेक रेनफलको लागि चाहिँ एउटा भर्टिकल लाइन बनाएको हुन्छ, भर्टिकल लाइन मतलब स्टिम बनाएको हुन्छ र माथि एउटा डट हुन्छ। सो यो ग्राफमा चाहिँ 100 एमएमभन्दा माथि रेनफल भएको डेजलाई मात्र देखाएको छ, because 100 एमएमभन्दा माथि गएकोलाई चाहिँ it's extreme rainfall events भनेर भनिन्छ। सो यो ग्राफमा चाहिँ देखाएको ड्यास लाइन चाहिँ 100 mm थ्रेसहोल्ड हो। सो थ्रेसहोल्ड भनेको चाहिँ it's limit हो। सो यता यो 100 mm 100 छ नि, सो it's limit, यो लिमिट लाइन जस्तै भन्दा हुन्छ यसलाई। सो यदि रेनफल 100 एमएमभन्दा माथि गयो भने चाहिँ त्यसलाई एक्सट्रिम रेनफल इभेन्ट्स मानिन्छ। अब यो ग्राफ हेर्दा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ यो ग्राफमा चाहिँ 10 इयर्सभित्रमा जब अहिलेसम्म चारचोटि मात्र एक्सट्रिम, चारवटा मात्र देश छ जहाँ जसमा चाहिँ 100 एमएमभन्दा बढी माथि रेनफल रेकर्ड भएको छ। सबभन्दा हाइएस्ट रेनफल भनेको चाहिँ 28 सेप्टेम्बर 2024मा 164 mm रेकर्ड भएको छ। सो या यो 28 सेप्टेम्बर 2024मा लाइक रेनफल सबसे हाई रेनफल रेकर्ड हुनुको कारण भनेको चाहिँ September 27, 2024मा चाहिँ इन्डियाको लाइक सेन्ट्रल एरियामा, इन्डियाको सेन्ट्रल सिटीबाट चाहिँ नेपाल साइक्लोन सर्कुलेसनले गर्दा लाइक लो प्रेसर वेदर चाहिँ नेपालतिर पुस भएको थियो। र त्यो सँगैसँगै त्यही टाइममा बे अफ बेङ्गाल र एरेबियन सीबाट पनि मोइस्चर नेपालतिर सिफ्ट भएको थियो। सो त्यही भएर लाइक अब सेप्टेम्बर भनेको त बेसिकली काठमाडौँ एरियामा मनसुनको एन्डिङ सिजन हो नि त, मनसुन अलमोस्ट सकिने सिजन छ, सकिने हो। त्यही पनि यही कारणहरूले गर्दा चाहिँ 28 सेप्टेम्बर 2024मा चाहिँ रेनफल इभेन्ट फेरि एक्टिभेट भएर लाइक त्यो दिनमा चाहिँ एक्सट्रिम रेनफल भएको थियो। सो या त्यति हो सर, thank you.